दाङको दक्षिण चुरेमा हरियाली, इतिहास र रहस्यले घेरिएको एउटा नाम राजाकोट। एक समय राजाहरूको विश्राम स्थल, आज नयाँ पुस्ताका लागि गौरव र पहिचानको प्रतीक। साबिक गोल्टाकुरी गाविस, हाल तङ्गीशरण गाउँपालिका 2 मा अवस्थित राजाकोट समुद्र सतहदेखि 1556 मिटर उचाइमा छ। यहाँ पुग्न करिब 5 किलोमिटर पैदल यात्रा गर्नुपर्छ, तर यात्रा कठिन होइन, अर्थपूर्ण छ। भन्ने गरिन्छ, दाङका बुढी टाकुरी राजाहरू, विशेष गरी राजा दङ्गीशरण गर्मी छल्न यतै बस्ने गर्थे। त्यसैले यसको नाम रह्यो राजाकोट। थारू भाषामा कोटलाई भनिन्छ रज्वाकोट। यहाँ अझै पनि राजाले प्रयोग गरेको कोट, तन्टाकुडाको कथा र बुलबुल्या तालमा रानीसँग नुहाउने परम्परा सम्झिन्छन् मानिसहरू। कहिल्यै नखोलेका इतिहासका पाना अझै यहाँ हावासँग गफिन्छन्। राजाकोटको चुचुरोबाट नेपालगञ्ज, स्वर्गद्वारी, महाभारत श्रृङ्खला र सीतामय हिम श्रृङ्खला सबै एकै नजरमा देख्न सकिन्छ। राप्ती र बबई नदीको नागबेली आकारले दाङ उपत्यकाको सौन्दर्य झनै मनमोहक देखिन्छ। राजाकोट केवल चुरेको पहाड होइन, यो हाम्रो गौरव हो, पहिचान हो। युवा पुस्ताले यसलाई चिन्यौँ भने फेरि जीवन्त हुनेछ। इतिहास, प्रकृति र रहस्यको संगम। कार्तिक 1 मा हामी सबै राजाकोटमा भेटौँ।